श्री बालेन्द्र शाह प्रधानमन्त्री रक्षा, डाक्टर स्वर्णिम वाग्ले मन्त्री।
विधिबाट संविधान र तपाईँको नियमावली भन्दा बाहिर मैले कहाँ गरेर बोलेँ, कहिले बोलेँ, त्यो भनिदिनु पर्यो।
मान्य सदस्य हर्क साम्पाङ, यो हर्कराज राई, यो सदन हो, यो प्रतिनिधि सभाको उच्च एउटा यो सभा हो। यसमा यहाँले प्रयोग गरिरहेको शब्दहरू गम्भीर छन्, यहाँले प्रयोग गरिरहेको शब्दहरू मर्यादा विपरीत छ, यहाँले प्रयोग गरिरहेको शब्द अपमानजनक छ र यहाँलाई म फेरि ध्यान आकर्षण गराउन चाहन्छु। मान्य मन्त्रीबाट सरकारको तर्फबाट सम्बोधन गरिरहँदा, सरकारको तर्फबाट आफ्नो मन्तव्य राखिरहँदा मान्य सदस्यले निरन्तर बोलिरहनु भयो र निरन्तर विरोध गरिरहनु भयो। यसको अर्थ स्पष्ट के बुझिन्छ त भन्दा मान्य सदस्यले रोस्टममा गएर बोल्ने तयारीमा हुनुहुन्न भन्ने कुरा स्पष्ट सभामुखले बुझ्यो। त्यस कारणले म आज मान्य सदस्यहरूलाई समय दिन सक्दिनँ, त्यस कारणले सभा अगाडि बढाउन चाहन्छु।
म त्यहाँ आएर बोल्छु, समस्या समाधान होइन भने कराइरहन्छु, के गर्नुहुन्छ? कारबाही म भोग्न तयार छु, हाम्रो पार्टीको भोग्न तयार छ।
मान्य सदस्यहरूबाट नाम आउने, कसले बोल्ने हो भन्ने विषयमा नाम आउने अपेक्षा म निरन्तर गरिरहेँ।
म बोल्छु नि त आएर,
मान्य सदस्य सुन्न धैर्य गर्नु पर्यो, मैले बोल्न सकेकै छैन।
म बोल्छु
मान्य सदस्य,
होइन, कुन दलको नेता को भन्ने अहिले हामीलाई थाहा छैन, अचम्म लाग्यो मलाई त।
श्रम संस्कृति पार्टीका मान्य सदस्यहरूलाई म ध्यान आकर्षण गराउन चाहन्छु।
जे गर्नुहुन्छ
मैले मान्य सदस्यहरूलाई
विभेद गर्ने, सार्वभौम सांसदलाई विभेद गर्ने, जनताबाट अनुमोदित जनप्रतिनिधिलाई त्यहीभित्र विभेद हुन्छ भनेदेखि तपाईँको चाहिँ हामी बस्ती बस्तीमा
मान्य सदस्य रिमा विश्वकर्मा,
यहाँ रोस्टरमा आएर बोल्न पाउनुपर्छ। मैले
प्रमुख प्रतिपक्ष दलको नेताले बोल्नु दिने भन्नुभएको छ सभामुख महोदय। तपाईँले सोध्नुभयो, त्यसो भने सोध्नुभयो।
तपाईँले पक्षपात गरिराख्नु भएको छ,
मान्य सदस्यहरू सभामुखले बोल्दाखेरि कि सुन्ने धैर्यता राख्नुहोस्, कि म धैर्य भएर सुनिरहन्छु, मान्य सदस्यहरू बोलिरहनुहोस्।
तपाईँले
मान्य सदस्यहरूले कहाँ समय माग गर्नुभयो?
अहिले मागे नि त, अहिले मागे मैले, ल
मान्य सदस्य सुन्नुहोस्, मान्य सदस्यहरू, राष्ट्रपतिको कार्यालयबाट पत्र प्राप्त भएको छ, सोको बेहोरा म पढेर सुनाउँछु।
हामीलाई बोल्न समय तपाईँले किन दिनुभएन? कि हामीलाई तपाईँले कारवाही गर्नुभएको हो त्यो घोषणा गरिदिनुहोस्, हामी जान्छौँ। श्रम संस्कृतिलाई रोस्ट्रममा आएर बोल्न नदिनुको कारण हामीलाई बताइदिनु पर्यो यहाँ। कि त तपाईँले हामीलाई कारवाही गरेको हो भने कुन तपाईँको चाहिँ धारा दफाबाट कारवाही गरेको हो त्यो भनिदिनु पर्यो। यसरी खुसखुसी गर्न पाउनुहुन्छ तपाईँले?
मान्य
यसरी हुँदैन। ल भन्नुहोस् ल, कुन कुन चाहिँबाट के कारवाही गरे हो हामीलाई त्यो भनिदिनुहोस्, हामी मान्न तयार छौँ।
सदस्यहरू,
होइन भनेदेखि श्रम संस्कृतिलाई बोल्न तपाईँको चाहिँ के अरे वञ्चित गर्ने तपाईँको अधिकार छैन। ल भन्नुहोस्, कुन चाहिँ धाराबाट कहाँबाट चाहिँ कुन के कारवाही हो, ल हामी जान्न चाहन्छौँ के कारवाही हो।
मान्य
तपाईँले हेप्ने सङ्ख्यामा थोरै छ भनेर हेप्ने
सदस्यहरूले, मान्य सदस्य म बोल्दैछु, मान्य सदस्य म बोल्दैछु,
भन्नुहोस् ल, हामीलाई त्यहाँनिर
मान्य सदस्यको प्रश्नको उत्तर दिन खोज्दैछु।
हो ल, कुन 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 धाराबाट तपाईँले के कारवाही गर्नु
सुन्ने धैर्य गर्नुहोस् मान्य सदस्य, सुन्ने धैर्य गर्नुहोस्।
ल भन्नुहोस्।
मान्य सदस्यहरूले समय माग गर्नुभएको छ।
हामीले माग गरेका छौँ, सबैलाई तपाईँले समय दिनुभएको छ।
मान्य सदस्यहरूले कहाँ समय माग गर्नुभयो?
अहिले मागे नि त, अहिले मागे मैले, ल
मान्य सदस्य सुन्नुहोस्, मान्य सदस्य,
थोरै सङ्ख्या छ भनेर हेप्न पाउनुहुन्न। तपाईँले विधिबाट चलाउनुहुन्छ भने सञ्चालन गर्नुहोस्, होइन भनेदेखि तपाईँको चाहिँ नि यो धारा दफा सबै मिचेर चलाइराख्नु भएको छ। यस्तो तरिकाले हुन्छ? किन तपाईँले कानुन भङ्ग गर्नुभयो? तपाईँको चाहिँ नि के अरे कङ्ग्रेस पछाडि एमाले बोल्छ, एमाले पछि चाहिँ तपाईँको होइन, तपाईँको चाहिँ नि नेपाली कङ्ग्रेस पार्टीले बोलिसकेपछि श्रम संस्कृतिले बोल्ने पालो हो। कि तपाईँहरूले भनिदिनु, यहाँ भनिदिनु कुन कुन नियमबाट तपाईँले कारवाही गरेको हामीलाई भनिदिनुहोस्। प्रधानमन्त्रीलाई बोलाउन सक्नुहुन्न तपाईँ? होइन, तपाईँ असफल के अरे सभामुख हो, असफल हो, यस्तो तरिकाले हुन्छ? ल भन्नुहोस्, तपाईँले कुन दफाबाट कारवाही गर्नुहुन्छ, के कारवाही गर्नुहुन्छ, पालना गरेर हामी जान्छौँ।
मान्य सदस्यहरू सभामुखले बोल्दाखेरि कि सुन्ने धैर्यता राख्नुहोस्, कि म धैर्य भएर सुनिरहन्छु, मान्य सदस्यहरू बोलिरहनुहोस्।
तपाईँले सुन्नुहोस् न, तपाईँले पक्षपात गरिराख्नु भएको
मान्य सदस्य, यहाँ वाद विवाद नगरौँ। मान्य सदस्यहरूलाई मैले करिब एक
छ, वाद विवाद गर्छौँ,
घन्टादेखि मान्य सदस्यहरूबाट नाम आउने समय माग्ने अपेक्षा गरेको थिएँ। मान्य सदस्यहरूले समय माग नगर्नु भएकोले मान्य
मैले मागिरहेको छु, कमन सेन्स होइन, कमन सेन्स पनि हो, कमन सेन्स हो।
सम्बन्धित बैठकमा हामी थियौँ सभामुख महोदय, सम्बन्धित
सदस्यहरूले
के गर्नुहुन्छ हामी हेर्छौँ ल, हामी हेर्छौँ नि त लु, के गर्नुहुन्छ?
त्यो दलको बोल्न दिने भन्नुभएको सभामुख महोदय, हामी थिएन त्यो बैठकमा, म थिइनँ सभामुख महोदय। कसरी तपाईँ त्यसरी भन्न सक्नुहुन्छ सभामुख महोदय? कसरी भन्न सक्नुहुन्छ?
त्यो तरिकाले हुँदैन।
हामी थियौँ सभामुख महोदय।
यहाँ रोस्टरमा आएर बोल्न पाउनुपर्छ।
तपाईँले प्रमुख प्रतिपक्ष दलको नेताले बोल्नु दिने भन्नुभएको थियो सभामुख महोदय। तपाईँले सोध्नुभयो त्यसो भने सोध्नुभयो,
तपाईँले पक्षपात गरिराख्नु भएको छ, त्यहीभित्र विभेद हुन्छ भनेदेखि तपाईँको छैन। हामी बस्ती बस्तीमा
मान्य सदस्य रिमा विश्वकर्मा,
जिउले
मान्य सदस्य बस्नुहोस्।
तबसम्म तपाईँको भण्डाफोर हामी गर्छौँ।
तपाईँले भन्नुभएको बैठकमा नाम भन्नुभयो सभामुख महोदय।
मान्दैनौँ है, हामी मान्दैनौँ, हामी मान्दैनौँ।
तपाईँले
श्रम संस्कृति पार्टीका मान्य सदस्यहरूलाई म ध्यान आकर्षण गर्न चाहन्छु।
जे गर्नुहुन्छ
मैले मान्य सदस्यहरूलाई,
विभेद गर्ने, सार्वभौम सांसदलाई विभेद गर्ने, जनताबाट अनुमोदित जनप्रतिनिधिलाई
राष्ट्र राष्ट्रियता
मान्य सदस्यहरू मैले के भन्न खोज्दैछु सुन्ने धैर्य गर्नुहोस् न।
सभामुख हो।
मान्य सदस्य एकोहोरो बोलिरहनु भएको छ। मान्य सदस्य हर्कराज राई, तपाईँ निरन्तर एकोहोरो बोलिरहनु भएको छ। म केही भन्न खोज्दैछु, धैर्य गरेर सुन्नुहोस्।
सुन्छु ल, सुन्छु।
मान्य सदस्यहरू, मैले मान्य सदस्यहरूबाट विपक्षी बेन्चका सबै दलका मान्य सदस्यहरूलाई बोल्न दिने तयारी साथ नै बोल्न दिइरहेको हो। मान्य सदस्यहरूबाट नाम आउने, कसले बोल्ने हो भन्ने विषयमा नाम आउने अपेक्षा म निरन्तर गरिरहेँ।
म बोल्छु नि त आएर,
मान्य सदस्य सुन्न धैर्य गर्नु पर्यो।
म बोल्छु
मैले बोल्न सकेकै छैन मान्य सदस्य।
होइन। कुन दलको नेता को भन्ने अहिले हामीलाई थाहा छैन। अचम्म लाग्यो मलाई त, अचम्म लाग्यो मलाई त। ल होइन, कुन दलको नेता को भन्ने हामीलाई थाहा छैन भने
मान्य सदस्यहरूलाई मैले अहिले पनि मान्य सदस्यले,
जे गर्नु मन लाग्छ गर्नु, जे गर्न मन लाग्छ गर्नु,
मान्य सदस्य हर्क साम्पाङ, यो हर्कराज राई, यो सदन हो, यो प्रतिनिधि सभाको उच्च एउटा यो सभा हो। यसमा यहाँले प्रयोग गरिरहेको शब्दहरू गम्भीर छन्।
पाउनुपर्छ।
यहाँले प्रयोग गरिरहेको शब्दहरू मर्यादा विपरीत छ। यहाँले प्रयोग गरिरहेको शब्द अपमानजनक छ र यहाँलाई म फेरि ध्यान आकर्षण गराउन चाहन्छु। मैले भनिरहेको छु मान्य सदस्यहरू, मैले भनिरहेको छु, म केही भन्न खोज्दैछु, मान्य सदस्यहरूलाई सुनाउन खोज्दैछु, तर मान्य सदस्यहरू सुन्न धैर्य राख्नुहुन्न।
तपाईँले त कारबाहीको माग गर्नु, कारबाही गर्नुहोस्, छ दल
धैर्यता राख्नुहोस् न मान्य सदस्यहरू, धैर्यता राख्नुहोस्। सुन्ने म सुनिरहेको छु, धैर्यता राख्नुहोस्। मैले केही बोल्न खोज्दैछु, मैले केही भन्न खोज्दैछु, मान्य सदस्य धैर्यता नै राख्नुहुन्न।
तर व्यवहारले action
मान्य सदस्य,
speaks louder
यो कुनै बाहिर गएर सभामा बोलेको सम्बोधन अथवा बाहिर कुनै ठाउँमा गएर बोलिरहनु भएको होइन। यो प्रतिनिधि सभाको एउटा उच्च सभा हो। मान्य सदस्य,
विधिबाट संविधान र तपाईँको नियमावली भन्दा बाहिर मैले कहाँ गरेर बोलेँ, कहिले बोलेँ, त्यो भनिदिनु पर्यो।
मान्य सदस्य, मैले केही बोल्न खोज्दैछु।
तपाईँले संसदको रोस्टरमा बोले,
मान्य सदस्य सुनिदिनु पर्यो। मान्य सदस्यले,
यही हो हाम्रो माग। म त्यहाँ आएर बोल्छु, समस्या समाधान होइन भने कराइरहन्छु, के गर्नुहुन्छ? कारबाही म भोग्न तयार छु, हाम्रो पार्टीले भोग्न तयार छ, सारा दुनियाँले देखिरहेको छ।
मान्य सदस्यहरूलाई मैले बोल्न दिनैको लागि सबै मान्य सदस्यहरूलाई विपक्षी बेन्चका दलगत रूपमा मान्य सदस्यलाई दिन तयारी गरेर दिइरहेको र मान्य सदस्यहरूबाट समय माग भएन, मान्य सदस्यहरूबाट नाम पठाइएन, तर पनि म दिने कोसिस गर्थेँ। तर मान्य सदस्यलाई एउटा कुरा ध्यान आकर्षण गराएँ, जति बेला सरकारको तर्फबाट मान्य मन्त्रीबाट,
हामीले त प्रधानमन्त्री मागेका थियौँ सभामुख महोदय,
मान्य सदस्य मैले यहाँलाई केही सुनाउन खोज्दैछु,
सुनिरहेको छु, मैले सुनिरहेको छु, बुझि पनि रहेको छु।
मान्य सदस्यले निरन्तर विरोध गर्नुभयो र मान्य मन्त्रीबाट सरकारको तर्फबाट सम्बोधन गरिरहँदा, सरकारको तर्फबाट आफ्नो मन्तव्य राखिरहँदा मान्य सदस्यले निरन्तर बोलिरहनु भयो र निरन्तर विरोध गरिरहनु भयो। यसको अर्थ स्पष्ट के बुझिन्छ त भन्दा मान्य सदस्यले रोस्टममा गएर बोल्ने तयारीमा हुनुहुन्न भन्ने कुरा स्पष्ट सभामुखले बुझ्यो। त्यस कारणले म आज मान्य सदस्यहरूलाई समय दिन सक्दिनँ, त्यस कारणले सभा अगाडि बढाउन चाहन्छु। गठन गर्नुभएको बेहोरा अनुरोध गर्दछु।
विभेद गर्न पाइँदैन, विभेद गर्न पाइँदैन, विभेद गर्न पाइँदैन, विभेद गर्न पाइँदैन, विभेद गर्न पाइँदैन,
श्री बालेन्द्र शाह प्रधानमन्त्री रक्षा, डाक्टर स्वर्णिम वाग्ले मन्त्री अर्थ, श्री शिशिर खनाल मन्त्री परराष्ट्र, श्री विराज भक्त श्रेष्ठ मन्त्री ऊर्जा जलस्रोत तथा सिँचाइ, श्री सुदन गुरुङ मन्त्री गृह,
पाइँदैन, हक अधिकार
श्री सुनिल लम्साल मन्त्री पूर्वाधार विकास,
सुनिश्चित गर,
श्री सोभिता गौतम मन्त्री कानुन न्याय तथा संसदीय मामिला, श्री महावीर पुन मन्त्री विज्ञान प्रविधि तथा नवप्रवर्तन,
निरङ्कुश पारा निरङ्कुश पारा बन्द गर,
श्री सीता वादी मन्त्री महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक तथा सामाजिक सुरक्षा,